राहतको वितरणको लागि स्थानीय पालिकाहरूलाई को थ्रुबाट जानु पर्यो। सडक बाटोहरू जहाँ जहाँ भत्किएको छ, निर्माण गर्नुपर्ने नयाँहरू, त्यसलाई प्राथमिकताका साथमा राखेर स्थानीय पालिका अथवा केन्द्र सरकार र प्रदेश सरकारहरू जहाँ जहाँ जसको टेरिटोरीमा परिरहेछ, जसको क्षेत्राधिकारमा परिरहेछ, उहाँहरूलाई समन्वय गरेर र जुन पुनर्निर्माणका लागि भत्किएको घरहरूलाई मर्मत समारको लागि जुन 50,000 रुपियाँ जुन दिने, फर्स्ट किस्ता 25,000 र सेकेन्ड किस्ता 25,000 गरेर त्यसमा चाहिँ स्थानीय पालिकाको सिफारिसमा सिडिओ साहबको विपद व्यवस्थापन समितिको निर्णयबाट त्यो आए पछाडि त्यसले चाहिँ दिने गर्ने र मृतकका परिवारहरूलाई चाहिँ जुन राहतहरू जुन उपलब्ध गराउनु पर्ने त्यस्ता विषयहरूलाई प्राथमिकताका साथमा राखेर त्यो गर्ने। अब विपदमा चाहिँ यस्ता चाहिँ विपदहरू आए पछाडि हामी कसरी त्यसलाई गर्ने, त्यो रेस्क्यु कसरी त्यो गर्नलाई त्यतातिर भएको छ। र हाम्रो मेन एउटा एजेन्डा के थियो भन्दाखेरि मधेस प्रदेशमा पहिला पनि सुक्खाग्रस्त भएको बेलामा त्यो डिप टुवेलहरू जाने निर्णय भएको थियो, तर जान सकिएन। त्यो निर्णयहरू चाहिँ धेरै धेरै टाइम पछाडि भए पछाडि त्यो कार्यान्वयनमा अप्ठ्यारो हुन्छ। त्यस कारण चाहिँ त्यस्ता निर्णयहरूलाई पनि कसरी कार्यान्वयन गर्न सकिन्छ त्यतातिर पनि फोकस राखेर र यो शिक्षा स्वास्थ्यहरूलाई पनि एक्टिभ मोडमा राखेर त्यहाँ चाहिँ यो उसमा सरुवा रोग जस्तो नफैलियोस् भनेर त्यतातिर पनि एलर्ट मोडमा राखेर। होइन, सबैलाई धन्यवाद दिनुभएको छ। यो विपदमा सबै लागेर जुन एक्टिभली लागेर जुन यसले रेस्क्यु भएर यो जुन भएको छ, सबैलाई धन्यवाद दिनुभएको छ र सबैले साथ लागेर एक्टिभली काम गर्नको लागि त्यही प्रोत्साहन गर्नुभएको छ। धन्यवाद।